नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानल जसले हेरिराख्नु भएको छ तपाईहरुलाई न्यानो अभिवादन। र यो भिडियो चाहिँ मैले झापादेखि फिदिङसम्मको यात्रामा लिएको हो। यो भनेको हाम्रो माथि कुटी डाँडादेखि कन्याम न्यु हार्टासम्मको छ र यहाँ बिचमा चाहिँ यो हरपटे भन्ने ठाउँमा चाहिँ अप्ठ्यारो बाटोहरू पनि छ हैन, अगाडि देख्नुहुन्छ। र गाइज तपाईहरुले मेरो युट्युब च्यानल झापा भ्लगलाई लाइक गरेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र गाइज यो चाहिँ भनेको हरपटे बजार है, एकदमै बाटो सुरक्षित भनिन्छ यहाँ त धेरै बनाउँछ, तर यहाँको बाटोहरू भनेको चाहिँ एकदमै कठिनाइपूर्वक छ। अहिले त ठिकै छ, बर्खायाममा त झनै यहाँ गाह्रो हुन्छ। हुन पनि यहाँ भनेको तपाईँको घाम कहिले देख्नु पाउँदैन यो घामले है, र त्यही भएर ओसिलो भएपछि बाटोहरू धेरै एकदमै खराब हुन्छ। म यहाँदेखि चाहिँ एकदम बाटो कस्तो छ गाइस है, एकदम बाटो राम्रो छ यात्रा गर्नुको लागि। विशेष गरी अहिले भनेको पहाडी भूभागतिर चाहिँ, पहाडी क्षेत्रतिर चाहिँ बाटोहरू राम्रो बनाएर छ, बाटो एकदमै राम्रो छ यहाँनिर। हेर्नुहोस्, पहिलाभन्दा धेरै सुधार भएको छ गाइस। र यदि तपाईँहरूले मेरो झापा भ्लगलाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब सेयर पनि गर्नुहोला, थिच्न चाहिँ नभुल्नुहोला, किनकि आगामी भिडियोहरू मैले पोस्ट गर्ने बित्तिकै तपाईँसम्म पुग्नेछ। र गाइस अहिले म कन्यामको छेउछाउतिर पुगेको छु। मौसम चाहिँ एकदम धुम्म छ, चिसो छ है, ठन्डा ठन्डा छ। र गाइस अब हेरौँ अगाडि कस्तो छ। र यो ठाउँमा चाहिँ पहिरोहरू एकदमै लाग्छ सधैँ पनि, आज पनि सायद लागेको जस्तो छ। अब इमर्जेन्सी लाइट बालेर अगाडि जान्छ गाइस। त्यति त खासै रहेनछ। अगाडिको दृश्यहरू हेर्दाखेरि पहिरो चाहिँ आज खासै छैन जस्तो छ। कन्याम देखिराख्नु भएको छ तपाईँले, कन्याम अहिले म कन्यामको ठ्याक्कै आसपास आइपुगेको छु है। बाटो एकदम राम्रो बनाएको छ, आकाश शुद्ध छ। र पनि यो भनेको एकदम पर्यटकहरू होइन, घुम्न आउने मानिसहरूको चाप लाग्ने ठाउँ हो यो चाहिँ त हुनै पर्यो। आशा छ आगामी दिनहरूमा अझै ठुलो यो बाटो हुनेछ, राम्रो हुनेछ। अगाडि देख्नुहुन्छ तपाईँले अब कन्यामको दृश्यहरू म देखाउँछु तपाईँहरूलाई। Let's go see. पहाडको यात्रा भन्नुपर्दा गाइस निकै जोखिमपूर्ण हुन्छ। यहाँ अगाडि भाइ हेर्नु न के अवस्था बिचरा, चिसो छ, ठन्डी छ, हावा टन्नन हालिरहेको छ, हात ठिलो तताएको छ, बाहिर उभिरहेको छ, भित्र बस्ने ठाउँ छैन। प्यासेन्जरहरूलाई हटाएर बिचरा भाइ बाहिर बसिरहेको छ, भइरहेको छ। जोखिमपूर्ण यात्रा हो, रिस्क हो होइन लाइफको। यो त भाइले यसरी आफ्नो ज्यानको रिस्क चाहिँ नलिनु पर्ने हो है। कहीँ झरिहालियो भने होइन के हुन्छ भन्ने कुरा त सबैले थाहा हुन्छ। अगाडि देख्दै हुनुहुन्छ यो हो कन्यामको चिया बगानको पार्क। गाइस अगाडि जान्छु गाइस, ट्याक्सीको पछाडि लागेर पुगिँदैन, पुग्नुपर्ने भनेको फिदिम हो। सिक्किम छोटो छ, धेरै साँझ पर्छ, हिँडाइ पनि एकदम ढिलो नै भयो तलदेखि। र मैले ट्याक्सीको पछि लागेर पनि भएन, अगाडि जाँदैछु। ट्याक्सीको पछि लागेर जाँदा गन्तव्य पुग्न गाह्रो हुन्छ गाइस। मेरो भनेको मेरो नै हो। र म अगाडि गएँ। बाटो चाहिँ हेर्नु गाइस कस्तो दामी छ बाटो। गियर लिएर हिँडेको पुरा हल्लिरहेको छ, खडङ खडङ गर्दैछ पेट्रोलहरू है। कन्याममा हेर्नु न गाइस दृश्यहरू कस्तो छ, मान्छेहरूको चाप जहिले। आज त खासै रहेनछन् हो सधैँको हिसाबमा, आज त नभएकै हो। मान्छेहरू कहाँ गएछन् थाहा भिड छैन। अगाडि हेरौँ कस्तो छ। बस काठमाडौँ हिँडेको हेरौँ। अगाडि पनि खासै देखिँदैन, सधैँ यस्तो सधैँ यस्तो भिड हुन्थ्यो, तर आज चाहिँ खासै छैन।